कसलाई पो शारीरिक सुन्दरताले आकर्षित नगर्ला र? आफूलाई सुन्दर देखाएर आफ्नो व्यक्तित्व समेत सोही अनुरूप स्थापित गर्नका लागि मानिसको ध्याउन्ते छ यो बेला। यही अवस्थालाई मध्यनजर गर्दै दमकमा सुन्दरताको क्षेत्रमा केही गर्ने अभिलाषा राखेर जमुना निरौला अधिकारीले एउटा व्यवसाय सुरु गरेकी छिन्। उनी खुसी हुनका लागि खुसबु भरेर आएकी छिन् खुसी खुस्बु ब्यूटिपार्लर एन्ड तालिम सेन्टर मार्फत। दमकमा दर्जनौँ ब्युटी पार्लर खुल्ने क्रममा उनको पार्लर थप पृथक हुने अपेक्षासहित दमक 6 स्थित पशुपति मन्दिर छेउ शङ्खधर चोकमा आइतबारबाट पार्लर सेन्टर सुरुवात हुन पुग्यो। युवा पुस्ताको विशेष आकर्षण समेत बढ्दै गएको पार्लर व्यवसायबाट आफूलाई व्यावसायिक रूपमा स्थापित गर्न सक्ने अपेक्षाका साथ दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष देवीप्रसाद गुरागाई गोपालले उनको व्यवसायको उद्घाटन गर्दै शुभकामना दिएका छन्। उनले गुरु पूर्णिमाको महत्त्वपूर्ण दिनमा यसखाले व्यवसाय सुरु गरेर पार्लर सहितका सिप प्रवर्धनका क्षेत्रमा आफूलाई स्थापित गर्न खोज्नु सराहनीय काम भएको भन्दै खुसी व्यक्त गरे।
हामी सबैले मान्ने र हामीले सुरुमा हाम्रो घरमा गुरुहरूले पढाएर हामी यो अवस्थासम्म आउने त्यो दिनलाई रोजेर गुरु पूर्णिमाको दिन आफ्नो नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ। उहाँलाई, उहाँको परिवारलाई विशेष धन्यवाद र शुभकामना दिन चाहन्छु सर्वप्रथम त। र यस कार्यक्रममा उपस्थित दमक उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजु खड्काज्यू, तृतीय उपाध्यक्ष रुबल अधिकारीज्यू, महिला उपाध्यक्ष सुषमा निरौलाज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, पूर्व कार्य समिति सदस्यज्यू, लेखा समिति सदस्यज्यू, पत्रकार मित्रहरू, विभिन्न सामाजिक अगुवा व्यक्तित्वहरू, घर परिवारका महानुभावहरूलाई सर्वप्रथम व्यावसायिक सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो विषम परिस्थितिको बावजुद पनि आफ्नो व्यवसायलाई कन्टिन्युटी राख्दै आफ्नो व्यवसाय थाल्नु भएको छ। बजारको यो बीच भागमा, एकदम मध्य भागमा थाल्नु भएको छ। पक्कै पनि सफलता चुमोस्। हामी सम्पूर्ण उद्यमी व्यवसायीको तर्फबाट उहाँलाई सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ब्युटी पार्लरका सबै खाले सेवाका साथै सो सेन्टरलाई युवा लक्षित अन्य खाले सिप प्रवर्धनको स्थल समेत बनाइएको छ, जहाँ ब्युटी पार्लर, टेलरिङ, माला पोते, कुसन, गुडिया, ब्याग, धूप निर्माण सम्बन्धी तालिम समेत प्रदान गरिने प्रोप्राइटर अधिकारीले सुनाइन्। उनले कोरोनाका कारण व्यवसाय परिवर्तन गरेर ब्युटी पार्लरतर्फ आफूलाई मोडेको जनाइन्। उनले भनिन्, अहिले व्यवसायमा गाह्रो छ, तर पनि कोसिस गरेको छु। दिदी बहिनीहरू यहाँ आउँदा उहाँका लागि चाहिने धेरै चिज यहाँ उपलब्ध होस् भनेर धेरैवटा आइटम राख्दैछु।
मैले चाहिँ अगाडि पनि म व्यवसायी नै हुँ। हामीले व्यवसाय परिवर्तन गरेका छौँ। अब बिचमा कोरोनाको कारणले केही समय यथावत राखे तापनि फेरि पनि यो व्यवसायलाई अघि बढाउन चाहेर व्यवसाय परिवर्तन गरेर खुसी खुस्बु ब्यूटिपार्लर एन्ड ट्रेनिङ सेन्टर भनेर नयाँ सुरुवात गरेका छौँ। बजार पक्कै पनि गाह्रो छ, स्थिति कन्डिसन छ, स्थिति चाहिँ एकदमै गाह्रो छ, तर पनि अघि बढ्नुपर्छ, यसरी बसिरहन हुँदैन भन्ने हिसाबले अघि बढिएको छ। यसलाई सबै वाणिज्य सङ्घले अथवा व्यवसायीहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदमै आशा लिएको छु। मैले चाहिँ यो ब्युटी पार्लर मात्र नभएर ट्रेनिङ सेन्टर पनि सञ्चालन गरेको छ। पछि सिपिका संस्था भनेर एउटा दर्ता पनि गरेको छु, खुसी खुस्बु सिपिका संस्था भनेर त्यो बोर्डमा पनि साइडमा मैले त्यसो लगाएको छु। यसको कारण चाहिँ अब पछि वडाहरूका वाणिज्य सङ्घहरू छ, सङ्गठनहरू छ, यसको वडाहरूसँग नगरसँग समन्वय गरेर काम गर्न सकिन्छ, तालिमहरू ल्याउन सकिन्छ। महिला उद्यमी युवा लक्षित कार्यक्रमहरू भनेर मैले दर्ता गरेको छु र यसलाई पनि निरन्तरता लिएर जाने भन्ने हिसाबले चाहिँ ब्युटी पार्लर मात्र नभएर सिपमूलक कार्यक्रमहरू पनि लिएर जाने भन्ने उद्देश्यले थालिएको हो। यसमा चाहिँ कमसेकम महिलाहरू यहाँ भित्र पसिसक्दा सबै थोक यहीँ होस् न, बाहिर जानु नपरोस् भन्ने हिसाबले टेलरिङ पनि सुरुवात गर्दैछु यहीँभित्र। कस्मेटिक भयो, ब्याग आइटम भयो, अनि पाउने सुविधाहरू भयो, अनि विदेश जान चाहनेहरूको लागि पनि सिप सिकाएर यहीँ मार्फत जाने चाहनेहरूको लागि पनि यसरी भनेर सञ्चालन गरिएको छ। र यो उद्घाटन चाहिँ एकदमै कार्यक्रम चाहिँ छोटो समय भयो।